लन्च मिटिङ तिनवटा विषयमा रहेर चाहिँ सिकाउने काम गर्दछ यसबाट चाहिँ। अनि तिनवटा विषयमा चाहिँ एउटा चाहिँ सुसमाचार सुनाउन किन आवश्यक छ? सुसमाचार सुनाउन किन आवश्यक छ? मरेको आत्मा बचाउनको लागि हुन्छ। परमेश्वरलाई महिमा भएको होस्, होइन? येशू ख्रीष्टको आज्ञा हो। अनि साथै चाहिँ मरेको आत्मालाई चाहिँ बचाउनको लागि चाहिँ सुसमाचार सुनाउन आवश्यक छ। तर यो तिनपट्टिको फाइल अनुसार चाहिँ के छ भनेपछि यहाँ के लेखेको छ भनेपछि येशू मात्र अनन्त जीवन दिने योग्यको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सुसमाचार सुनाउनु चाहिँ आवश्यक छ। संसारमा धेरैजना आए, आफूलाई ईश्वर बनायो होला। संसारमा धेरै व्यक्तिहरू छ, हरेकलाई एक अर्काले पुछिरहेको कुरा पाउँदछौँ, तर कसैले पनि अनन्त जीवन दिन सक्दैन। कसैले पनि अनन्त जीवन दिन सक्दैन। येशूले मात्र अनन्त जीवन दिने भएको कारणले गर्दा, त्यस कारणले यो येशूमा चाहिँ अनन्त जीवन छ भन्ने कुरा चाहिँ सबैलाई सुन्नु आवश्यक छ। किनभने हामी देख्दछौँ यो प्रेरितको पुस्तकलाई हेऱ्यौँ भने चाहिँ 4 अध्यायको 12 पदमा के भन्छ, त्यहाँ चाहिँ स्वर्ग मुनि र होइन पृथ्वीमाथि चाहिँ मानिसहरूमा चाहिँ मुक्ति पाउनको लागि अर्को नाउँ दिएको छैन, अर्को नाउँ दिएको छैन। अब स्वर्ग मुनि पृथ्वीमाथि मुक्ति पाउनको लागि, उद्धार पाउनको लागि, पाप क्षमा पाउनको लागि, स्वर्ग जानको लागि अर्को नाम छैन भने, अब छँदै छैन भने चाहिँ येशूमा मात्र छ भने चाहिँ सुसमाचार सुनाउनु के छ? आवश्यक छ। अनि त्यस कारणले हामी सुसमाचार सुनाउँदछौँ। येशूमा मात्र उद्धार भएको कारणले, मुक्ति भएको, पाप क्षमा भएको, अनन्त जीवन भएको कारणले उहाँ मार्फत मात्र चाहिँ स्वर्ग जान सक्ने भएको कारणले गर्दा हाम्रो आफन्त, छरछिमेकी, दाजुभाइ होइन, हरेक गाउँटोल सबैजना चाहिँ त्यहाँ जानको लागि चाहिँ पाओस् भनेर, तपाईँले पाएको जीवन, मैले पाएको जीवन सबैले पाओस् भनेर चाहिँ हामी के गर्दछौँ? सुसमाचार सुनाउँदछौँ हामी। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामी देख्दछौँ, तपाईँहरूले बाइबल हेर्न सक्नुहुन्छ मसँगै, प्रकाशको पुस्तक 7 अध्यायको 9 पदलाई हेर्नुहोला। त्यहाँ चाहिँ के लेखेको छ भने, यसपछि कुनै मानिसले गर्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति र सबै होइन, त्यहाँ चाहिँ मानिस, त्यहाँ चाहिँ सबै भाषा बोल्नेहरूबाट होइन, कुलहरूबाट चाहिँ थिए। अनि सेतो पोसाक पहिरी हातमा खजुरको हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ भनेर त्यो चाहिँ यूहन्नाले चाहिँ देखेको दर्शन। यूहन्नाले चाहिँ स्वर्गमा के कुरा देखे भनेपछि त्यहाँ चाहिँ जाति जातिका मानिसहरू, विभिन्न भाषा बोल्ने मान्छेहरू अनि विभिन्न कुलका होइन, विभिन्न परिवारका मानिसहरू के गर्थे, त्यहाँ चाहिँ उभिएका थिए सेतो पोसाक पहिरेर, अनि त्यहाँ चाहिँ परमेश्वरको आराधना गरिरहेको, उहाँको नाउँलाई उचालिरहेको चाहिँ त्यहाँ चाहिँ यूहन्नाले दर्शन देखेको छ। अनि त्यो दर्शन पुरा हुनको लागि अनि त्यहाँ विभिन्न जातका मानिसहरू, विभिन्न भाषा बोल्ने मानिसहरू, विभिन्न परिवारका कुल मानिसहरू चाहिँ त्यहाँ जानको लागि चाहिँ तपाईँ र मैले सुसमाचार सुनाउनु के छ? आवश्यक छ। तपाईँको गाउँतिर वरिपरि हेर्नुभयो भने विभिन्न जातको मान्छे छ होइन, विभिन्न जातको मान्छे छ। अब भाषा भन्दाखेरि अब अलि टाढा इन्डियातिर यता पुग्यो होइन, तर पनि मगर भाषा, विभिन्न भाषा छ हामीले हेऱ्यौँ भन। अनि परिवारभन्दा प्रत्येकको परिवार छ। त्यसका परमेश्वर चाहनुहुन्छ सबै परिवार चाहिँ बाँचेको, सबै परिवारले बाँचेको, सबै परिवार स्वर्गमा गएको, हरेक कुल स्वर्गमा गएको, हरेक भाषा बोल्ने स्वर्गमा गएको, हरेक मानिस स्वर्गमा गएको परमेश्वर चाहनुहुन्छ। त्यो पुरा हुनको लागि चाहिँ तपाईँ र मैले चाहिँ सुसमाचार सुनाउनु चाहिँ आवश्यक छ। आमेन। तपाईँ र मैले चाहिँ सुसमाचार सुनाउनु आवश्यक छ। त्यसकारण हबक्कुकको पुस्तक हामी 2 अध्यायको 14 पदलाई हेऱ्यौँ भने चाहिँ त्यहाँ पनि लेखेको छ, किनकि समुद्र चाहिँ पानीले ढाकेको जस्तै चाहिँ पृथ्वी चाहिँ परमेश्वरको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। समुद्र तपाईँ हामी देखेको, विदेश जाने मान्छेले देख्नु भएको छ होइन, समुद्र चाहिँ पुरा हामी हेऱ्यौँ पानीले ढाकेको हुन्छ। समुद्र हेऱ्यौँ भने त्यहाँ चाहिँ केही पनि पानी नै पानी मात्र हुँदछ। अनि परमेश्वरको इच्छा पनि त्यही हो कि यो पृथ्वीमा हरेक परिवारले चाहिँ येशूलाई चिनेको, हरेक परिवारले चाहिँ येशूको आराधना गरेको, हरेक परिवारले परमेश्वरको आराधना गरेको, प्रत्येक परिवारबाट, प्रत्येक सहरबाट, प्रत्येक गाउँबाट, प्रत्येक व्यक्तिबाट चाहिँ परमेश्वरको महिमा गरेको, जसरी समुद्र पानी नै पानीले भरिएको हुन्छ, त्यस्तै चाहिँ हरेक घर, हरेक टोल, हरेक छिमेकी, हरेक गाउँ, हरेक सहर, देश, राज्य, प्रत्येकलाई चाहिँ परमेश्वरको आराधना गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यो पुरा हुनको लागि चाहिँ तपाईँ र मैले चाहिँ सुसमाचार सुनाउनु चाहिँ आवश्यक छ। आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ अर्को कुरा के कुरा लेखेको छ भनेपछि यो T40 file अनुसार है नेपाल हराएको छ अनि इन्डिया पनि हराएको छ भनेर चाहिँ यहाँ बताएको छ। नेपाल र इन्डिया किन हराएको छ भनेपछि चाहिँ यो एसिया प्रदेश होइन, यसमा चाहिँ नेपाल सबैभन्दा थाहा पाएको चाहिँ मूर्ति पूजा गर्ने ठाउँ भने नेपाल र इन्डिया अरे कि। अनि त्यस कारणले हराछ भन्नुको कारण चाहिँ के हो भनेपछि उनीहरू के छ, आफूलाई बनाउने ईश्वरदेखि के छ, उनीहरू टाढा छ, उनीहरू टाढा छ, उनीहरूले चिन्न सकिरहेको छैन, उनीहरूको हृदयले चिन्न सकिरहेको छैन, उनीहरूले जान्न सकिरहेको छैन, थाहा पाउन सकिरहेको छैन। त्यस कारणले गर्दा आफूलाई बनाउने ईश्वर, तपाईँ र मलाई सारा संसारलाई बनाउने परमेश्वरदेखि उनीहरू के भएको छ, अलग भएको छ। अनि तिनीहरू चाहिँ हराएको छ धेरै मानिसहरू। अनि त्यस कारणले गर्दा अब तपाईँ र म के गर्न सक्छौँ, हामी चाहिँ बचाउन सक्छौँ। लुकाको पुस्तक अनि 19 अध्यायको हामी 10 पदमा हेऱ्यौँ, त्यहाँ के भनेको छ, मानिसको पुत्र चाहिँ हराएकोहरूलाई खोज्न र बचाउन आएको। हामी मानिसको पुत्र चाहिँ खोज्न र हराएकोहरूलाई खोज्न र अनि बचाउन आएको भनेर चाहिँ यहाँ चाहिँ लेखेको छ। 2000 साल पहिले येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँले त्यो काम गर्नुभयो, हराएका हरेक मानिसलाई बचाउनु भयो। त्यसपछि चेलाहरूले बचाउने काम गरे। त्यसरी पुस्ता पुस्ता सर्दै सर्दै आज तपाईँ र म कहाँ आएको छ कि तपाईँ र मेरो जीवनद्वारा पनि परमेश्वरले चाहिँ हरेक व्यक्तिलाई चाहिँ बचाएको चाहनुहुन्छ। अनि के तपाईँ हुन्छ, म एउटा प्रश्न गर्छु तपाईँहरूलाई, के तपाईँहरू आफ्नो परिवारलाई बचाउन चाहनुहुन्छ? चाहनुहुन्छ? तपाईँको परिवारलाई विश्वास नगरेको व्यक्तिलाई बचाउन चाहनुहुन्छ? चाहनुहुन्छ होइन? छरछिमेकीलाई बचाउन चाहनुहुन्छ? आफन्तलाई बचाउन चाहनुहुन्छ? त्यस कारणले गर्दा तपाईँहरूले के गर्नुपर्ने हुन्छ भनेपछि लेख्ने मान्छे, सक्ने मान्छेले अथवा याद गर्नु 5 जनाको नाउँ चाहिँ लेख्नु होला। जो व्यक्तिलाई तपाईँ बचाउन चाहनुहुन्छ, आफन्त, छरछिमेकी, साथीभाइको 5 जनाको नाम लेख्नु होला होइन, पछि 5 जनाको नाम लेख्नु होला। अनि तिनीहरूको लागि प्रार्थना गर्नु होला, निरन्तर प्रार्थना गर्नु होला। अनि त्यसपछि तिनीहरूलाई सुसमाचार पनि सुनाउनु होला। अनि अवश्य तिनीहरू के गर्नेछ, बाँच्नेछ। अनि निरन्तर तिनीहरूको लागि प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। हामी बचाउन चाहन्छौँ भन्छौँ, तर के गर्छौँ, वास्ता गर्दैनौँ। अब 5 जनाको नाउँ याद राख्नुहोस्, दिमागमा याद राख्नुहोस्, हृदयमा याद राख्नुहोस्। अनि तिनीहरूको लागि प्रार्थना, निरन्तर प्रार्थना गर्नुहोला। अनि सुसमाचार सुनाउनु होला। अवश्य त्यो व्यक्ति चाहिँ ख्रीष्ट कहाँ के गर्नेछ, आउनेछ। अनि त्यस कारणले गर्दा अब हामी यो सिक्यौँ कि सुसमाचार किन सुनाउन आवश्यक छ। अब कसलाई सुनाउने भन्ने हेर्नेछौँ। कसलाई सुसमाचार सुनाउने? म तपाईँहरूलाई प्रश्न गरेँ, कसलाई सुसमाचार सुनाउने? कसलाई सुनाउने? आफ्नो छिमेकीहरूलाई सुसमाचार सुनाउने होइन। तपाईँले एकदम राम्रो कुरा भन्नुभयो कि साँच्चै नै जसले चाहिँ येशूलाई चिनेको छैन, जानेको छैन होइन, अथवा चिनेर तापनि बुझेको छैन। चिन्नु र बुझ्नुमा धेरै फरक हुन्छ है। धेरै जस्तो मान्छेले खालि येशू भनेर चिनेको छ, तर उहाँलाई बुझ्न चाहिँ सकेको छैन। उहाँ के चाहनुहुन्छ भन्ने कुरा, उहाँ के गर्न चाहनुहुन्छ, त्यो दिन बुझ्नुमा तपाईँको जीवन बदलिन्छ। अनि त्यस कारणले गर्दा यहाँ चाहिँ के भन्दछ भनेपछि सुरुवात चाहिँ आफ्नो परिवारद्वारा गर्नुपर्छ। आफ्नो परिवारलाई सुनाउने, छरछिमेकीलाई, साथीभाइलाई सुनाउने, त्यसपछि गर्दै गर्दै गाउँ, सहर, अनि त्यसपछि राज्य होइन जान सक्छु। मेरो विश्वास के छ, म हरेकलाई भन्छु, खै तपाईँको विश्वास के छ भन्दाखेरि मेरो विश्वास भनेको सारा संसारमा गएर ख्रीष्टको गवाही दिने हो, साक्षी दिने हो। अघि भने योग्यता केही पनि छैन, तर विश्वास चाहिँ छ, एक दिन चाहिँ म सारा संसारमा गएर ख्रीष्टको साक्षी र गवाही दिन्छु भन्ने कुरा। अनि मेरो विश्वास छ। जसरी प्रेरितहरूले परमेश्वरले भन्नुभयो, तिमीहरू जब शक्ति पाउनेछौ माथिबाट होइन, यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। त्यही विश्वास गर्छु म, त्यही कुरालाई पक्रिन्छु, म चाहिँ सारा संसारमा गएर ख्रीष्टको साक्षी दिनेछु, गवाही दिनेछु भनेर। तर कहिले हुन्छ मलाई थाहा छैन, तर एक दिन चाहिँ हुन्छ, हुन्छ। आमेन। अनि त्यस कारण तपाईँहरूले त्यो विश्वास राख्नुहोस्, ठुलो विश्वास राख्नुहोस्। किन सानो विश्वास राख्ने? म आफूले कस्तो हुन्छ भनेपछि म चाहिँ सारा संसारलाई सृष्टि गर्ने सृष्टिकर्ताको के हो? छोरा हो। हामी को हो भने सारा संसारको सृष्टि गर्ने सृष्टिकर्ताको छोरा हो, छोरी हो। अब संसारमा यो त राजाको छोराछोरी कस्तो शानले हिँड्छ, कस्तो ऊ हुन्छ, उसमा कति धेरै ऊ हुन्छ, धेरै फरक हुन्छ नि। नेताको छोराछोरीले हेरौँ, पुलिसको छोराछोरीले हेरौँ, कस्तो हुन्छ उनीहरू। तर हामी त यस संसारको राजाको पनि छोराछोरी हो, सारा संसारको राजाको छोराछोरी हो हामी। नेता भने सारा संसारको नेताको छोराछोरी हो हामी। हामी चाहिँ कस्तो हुने? तपाईँ र मैले सोचमा राख्नु आवश्यक छ दिमागमा। म चाहिँ सारा संसारलाई सृष्टि गर्ने राजाको छोरा छोरी हो, म चाहिँ त्यो नेताको छोराछोरी हो। मलाई भित्रबाट के हुन्छ भनेपछि म त कतै गएँ भने जहाँ होइन, कतै मैले थाहा नपाएको ठाउँमा गएँ भने के हुन्छ? यो त मेरो बाउले बनाएको के हो? ठाउँ हो, यो त मेरो बुबाले बनाएको ठाउँ हो। जहाँ गए तापनि, चाहे होइन, चाहे विदेश गए तापनि यो मेरो बुबाले बनाएको ठाउँ हो। यो नेपाल मात्र होइन, म जहाँ जान्छु यो मेरो बुवाले सृष्टि गरेको ठाउँ हो। त्यसो यहाँ चाहिँ म अधिकार गर्नको लागि आएको छु, म चाहिँ राज्य गर्नको लागि आएको छु। अनि त्यो सोच राख्छु मैले दिमागमा, मेरो हृदयमा त्यो राख्छु भने यति साहस आउँछ, यति जोस आउँछ नि त्यो कुरालाई दिमागमा राख्दाखेरि। अघि मैले तपाईँलाई भने राजाको छोराछोरी कस्तो हुन्छ यहाँ अलि हेरी मन होइन, नेताको छोराछोरी हामीले दिमागमा राख्नु आवश्यक छ के सारा संसारलाई सृष्टि गर्ने सारा संसारको राजाको म छोरी हो, म छोरा हो, अनि म संसारमा के छु? अधिकार गर्नको लागि छु। त्यो सोच चाहिँ राख्नु चाहिँ आवश्यक छ। तपाईँ जे सोच्नुहुन्छ त्यही हुनुहुन्छ, तपाईँ जे सोच्नुहुन्छ तपाईँलाई त्यही बनाउँछ। म केही गर्न सक्दैन त्यही हुन्छ। त्यसै हामीले के सोचिरहेको छ त्यसले धेरै फरक पार्छ। अनि त्यस कारणले तपाईँले के सोचिरहनु भएको छ? अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामी त्यसरी चाहिँ सुसमाचार सुनाउँदै के गर्छौँ, हामी चाहिँ अगाडि चाहिँ अनि बढ्नेछौँ। अनि साथै यहाँ चाहिँ देख्दछौँ हामीले यो यहाँ चाहिँ नोहाले आफ्नो परिवारलाई बचाएको कुरा पाउँछौँ। जब चाहिँ सुसमाचार सुन्यो नोहाले होइन, परमेश्वर आवाजलाई सुन्यो, तब उसले जहाज बनायो, त्यसै उसको परिवारलाई बचाउन सफल भयो। अब तपाईँ र मैले पनि उहाँको आवाजलाई सुनिरहेका छौँ। के तपाईँ आफ्नो परिवारलाई बचाउन चाहनुहुन्छ? चाहनुहुन्छ? उसो भए चाहिँ के गर्नुहोस्, सुरु गर्नुहोस्।